परमेश्‍वरका दैनिक वचनहरू। योना 3। अनि यहोवाको यसो भन्ने वचन दोस्रो पटक योना कहाँ आयो, उठ, त्यो ठूलो सहर निनवेमा जा र मैले तँलाई आज्ञा गरेको कुरा त्यसलाई प्रचार गर। त्यसैले योना उठे र यहोवाको वचन अनुसार निनवे गए। अब निनवे 3 दिनको यात्रा लाग्ने एउटा अत्यन्त ठूलो सहर थियो। अनि योना एक दिनको यात्रा गरी सहरभित्र प्रवेश गर्न लाग्दा तिनले उच्च स्वरमा भने, अबको 40 दिनमा निनवेलाई नष्ट पारिनेछ। त्यसैले निनवेका मानिसहरूले परमेश्वरको वचनमा विश्वास गरे र उपवासको घोषणा गरे र ठूलादेखि सानासम्मले भाङ्रा लगाए। किनभने निनवेका राजा कहाँ समाचार आयो र उनी आफ्नो सिंहासनबाट उठे। उनले आफ्नो पोसाक फुकाले र भाङ्रा लगाए अनि खरानीमा बसे। अनि उनले निनवेभरि राजा र उनका भारदारहरूको आदेशद्वारा यसो भनी घोषणा गर्न र जारी गर्न लगाए, न त मानिस, न पशु, न गाईवस्तु, न भेडा बाख्राले नै कुनै कुरा चाखोस्। तिनीहरूले नखाउन्, पानी नपिउन्, तर मानिस र पशुले भाङ्रा लगाउन् र परमेश्‍वरलाई उच्च स्वरमा पुकारा गरून्। हो, तिनीहरू हरेक आ आफ्ना दुष्ट मार्गबाट र तिनीहरूका हातमा भएका हिंसाबाट फर्कुन्। कतै परमेश्वर मोडिनुहुन्छ र उहाँले मन फर्काउनुहुन्छ र उहाँ आफ्नो भयानक क्रोधबाट फर्कन सक्नुहुन्छ र हामी नष्ट नहौला भनी कसले भन्न सक्छ? अनि परमेश्वरले तिनीहरू आफ्ना दुष्ट मार्गहरूबाट फर्केको तिनीहरूका कामहरू देख्नुभयो र परमेश्वरले खराबी गर्नबाट मन बदल्नुभयो र उहाँले तिनीहरूलाई जे गर्छु भनी भन्नुभएको थियो त्यो गर्नु भएन। निनवेवासीले हृदयमा गरेको साँचो पश्चातापले परमेश्वरको कृपा जित्छ र आफ्नो परिणामलाई परिवर्तन गर्छ। परमेश्वरको हृदय परिवर्तन र उहाँको क्रोध बीच कुनै विरोधाभास थियो? अवश्य थिएन, किनभने परमेश्वरले त्यस खास समयमा प्रस्तुत गर्नुभएको सहिष्णुताको आफ्नै कारण थियो। त्यो कारण के हुन सक्छ? त्यो बाइबलमा दिइएकै कारण हो। हरेक व्यक्तिले आफ्ना दुष्ट मार्ग छाडे र तिनीहरूका हातमा भएका हिंसाबाट फर्कुन्। यो दुष्ट मार्गले एक दुईवटा दुष्ट कार्यलाई जनाउँदैन। यसले त मानिसहरूको व्यवहार पैदा हुने दुष्ट स्रोतलाई जनाउँछ। आफ्नो दुष्ट मार्गबाट फर्कुन् भनेको यस्ता कार्य गर्ने मानिसहरूले फेरि कहिल्यै यस्ता कार्य गर्ने छैनन् भन्ने हो। अर्को शब्दमा भन्दा तिनीहरूले फेरि कहिल्यै यस्तो दुष्ट व्यवहार गर्ने छैनन्। तिनीहरूको कार्यको विधि, स्रोत, उद्देश्य, अभिप्राय र सिद्धान्त सबै परिवर्तन भएका छन्। तिनीहरूले आफ्नो हृदयमा आनन्द र खुसी ल्याउनको लागि ती विधि र सिद्धान्तहरूलाई फेरि कहिल्यै प्रयोग गर्ने छैनन्। आफ्नो हातमा भएका हिंसाबाट फर्कुन् भन्ने पदावलीको फर्कुन् भन्ने शब्दले विगतलाई छोड्नु वा पन्छाउनु, विगतसँग पूर्ण रूपमा सम्बन्ध तोड्नु र फेरि कहिल्यै पछि नफर्कनु भन्ने अर्थ दिन्छ। जब निनवेका मानिसहरूले आफ्ना हातका हिंसालाई त्यागे, यसले तिनीहरूको साँचो पश्चातापलाई प्रमाणित र प्रतिनिधित्व गर्यो। परमेश्वरले मानिसहरूको बाहिरी रूपका साथै तिनीहरूको हृदयलाई अवलोकन गर्नुहुन्छ। जब परमेश्वरले निनवेवासीको हृदयको साँचो पश्चातापलाई कुनै प्रश्न नउठाई अवलोकन गर्नुभयो र तिनीहरूले आफ्ना दुष्ट मार्गलाई र आफ्नो हातका हिंसालाई त्यागिसकेको अवलोकन गर्नुभयो, तब उहाँले आफ्नो हृदय परिवर्तन गर्नुभयो। भन्नुको अर्थ, यी मानिसहरूको आचरण र बानी बेहोरा अनि काम गर्ने विभिन्न तौर तरिका साथै तिनीहरूले आफ्ना हृदयमा गरेको साँचो पश्चाताप र पाप स्वीकारको कारणले गर्दा परमेश्वरले आफ्नो हृदय परिवर्तन गर्नुभयो, आफ्ना अभिप्रायलाई परिवर्तन गर्नुभयो, आफ्नो निर्णयलाई फिर्ता लिएर तिनीहरूलाई दण्ड नदिने वा नष्ट नगर्ने निर्णय गर्नुभयो। तसर्थ निनवेका मानिसहरूले आफ्नो निम्ति फरक परिणाम हासिल गरे। तिनीहरूले आफ्नै जीवनलाई छुटकारा दिनका साथै परमेश्वरको कृपा र सहनशीलता जिते। त्यसै बेला परमेश्वरले आफ्नो क्रोधलाई पनि त्याग्नुभयो। परमेश्वरको कृपा र सहनशीलता दुर्लभ छैनन्। मानिसको साँचो पश्चाताप चाहिँ दुर्लभ छ। परमेश्वर निनवेवासीसँग जति नै धेरै रिसाउनु भएको भए पनि तिनीहरूले उपवासको घोषणा गरी भाङ्रा लगाई खरानी घसेर बस्ने बित्तिकै उहाँको हृदय कोमल हुन थाल्यो अनि उहाँले आफ्नो मन परिवर्तन गर्न थाल्नुभयो। उहाँले तिनीहरूको सहर नष्ट गर्ने घोषणा गर्नुहुँदा तिनीहरूले आफ्नो पापको स्वीकार र पश्चाताप गर्नुभन्दा पहिले परमेश्वर तिनीहरूसँग अझै रिसाउनु भएको थियो। तिनीहरूले पश्चातापका श्रृङ्खलाबद्ध कार्यहरू गरिसकेपछि निनवेका मानिसहरूप्रतिको परमेश्वरको रिस कृपा र सहनशीलतामा परिवर्तन भयो। एउटै घटनामा परमेश्वरको स्वभावका यी दुई पक्ष एकैसाथ प्रकाश भएको भए पनि ती विरोधाभासपूर्ण भने छैनन्। त्यसैले यस्तो विरोधाभास नहुनुलाई कसरी बुझ्नु र जान्नु पर्छ? निनवेका मानिसहरूले पश्चाताप गरेपछि परमेश्वरले यी दुई विपरीत ध्रुवीय सारलाई व्यक्त र प्रकट गर्नुभयो अनि मानिसहरूलाई परमेश्वरको सारको यथार्थता र चिढ्याउन नसकिने गुण देख्न दिनुभयो। मानिसहरूलाई निम्न कुराहरू बताउन परमेश्वरले आफ्नो मनोवृत्ति प्रयोग गर्नुभयो। परमेश्वरले मानिसहरूलाई सहनुहुन्न वा तिनीहरूलाई कृपा प्रदान गर्न चाहनुहुन्न भन्ने होइन, बरु तिनीहरूले विरलै परमेश्वर सामु साँचो रूपले पश्चाताप गर्छन् र विरलै आफ्ना दुष्ट मार्गहरू छाड्छन् र आफ्ना हातका हिंसालाई त्याग्छन् भन्ने हो। अर्को शब्दमा भन्दा, जब परमेश्वर मानिससित रिसाउनुहुन्छ तब उहाँ मानिसले साँचो रूपमा पश्चाताप गर्न सक्नेछ भन्ने आशा गर्नुहुन्छ अनि वास्तवमै उहाँ मानिसको साँचो पश्चाताप हेर्न चाहनुहुन्छ र त्यस्तो अवस्थामा उहाँले मानिसलाई उदारताको साथ आफ्नो कृपा र सहनशीलता प्रदान गर्न जारी राख्नुहुनेछ। भन्नुको अर्थ, मानिसको दुष्ट चालले परमेश्वरको क्रोध प्राप्त गर्छ, जबकि परमेश्वरको कुरा सुन्ने र उहाँको अघि साँचो रूपमा पश्चाताप गर्नेहरूलाई आफ्ना दुष्ट मार्गहरू छाड्न सक्ने र आफ्नो हातका हिंसा त्याग्न सक्नेहरूलाई परमेश्वरको कृपा र सहनशीलता प्रदान गरिन्छ। निनवेवासीलाई उहाँले जस्तो व्यवहार गर्नुभएको थियो त्यसमा परमेश्वरको मनोवृत्ति अत्यन्तै स्पष्ट रूपमा प्रकट भएको थियो। परमेश्वरको कृपा र सहनशीलता प्राप्त गर्न कठिन छँदै छैन र उहाँले चाहनुहुने भनेको व्यक्तिको साँचो पश्चाताप नै हो। जबसम्म मानिसहरू आफ्ना दुष्ट मार्ग छाड्छन् र आफ्ना हातको हिंसालाई त्याग्छन्, तबसम्म तिनीहरूप्रति परमेश्वरले आफ्नो हृदय र मनोवृत्ति परिवर्तन गर्नुहुनेछ।